गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा नेपाली युवा चढेको तुइन काटेको घटना सम्बन्धमा छानबिन गर्न गठित समितिको प्रतिवेदनका आधारमा सरकारले धारणा बनाउने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा दार्चुला घटना लगायत अन्य घटनाबारे जानकारी गराउँदै मन्त्री खाँडले दार्चुला घटनामा सरकार गम्भीर भएकै कारण छानबिन समिति बनाइएको बताउनुभयो। उहाँले समितिको अध्ययन प्रतिवेदनका आधारमा सरकारले आवश्यक अडान लिने पनि धारणा राख्नुभयो। समिति गठन भइसकेको अवस्थामा यस विषयमा सरकारले अहिले नै धारणा तय गर्नु उचित नभएको उहाँको भनाइ छ। उहाँले घटनाको प्रत्यक्षदर्शीसँग पनि कुराकानी भइरहेको धारणा राख्नुभयो। गृहमन्त्री खाँडले महाकाली नदीमा झोलुङ्गे पुल बन्ने काम सुरु भइसकेको जानकारी दिनुभयो।
मिति 2078 साल श्रावण 15 गते बिहान ब्यास गाउँपालिका वडा नम्बर 2 खाङदाङ माल बस्ने जयसिंह धामी सहितका व्यक्तिहरू ब्यास गापा वडा नम्बर 2 मालघाटबाट भारतको गस्कु पुग्न ब्यास गाउँपालिका वडा नम्बर 2 माल बस्ने वर्ष 33 का जयसिंह धामी महाकाली नदीको तुइन तर्ने क्रममा नदीमा खसी बेपत्ता भएको भनी नरेन्द्र सिंह धामी समेत 3 जनाले जिल्ला प्रशासन कार्यालय दार्चुलामा निवेदन दिएका थिए। यो टोली नेपालकै मालघाटबाट दार्चुला सदरमुकाम खलङ्गाका लागि प्रस्थान गरेको भन्ने अहिले रिपोर्ट छ र नेपालको बाटोबाट जाँदाखेरि धन्नै दिनभरि लाग्छ र उनीहरूले आफ्नो यात्रालाई छोटो बनाउन तुइनबाट पारी जाने र पारीबाट फेरि सवारी साधनमा चढेर धारचुला पुग्ने, धारचुलाबाट पुल तरेर दार्चुला जाने सदरमुकाम। त्यस क्रममा जम्मा 1 घन्टा 30-40 मिनट लाग्दो रहेछ। तर नेपालकै बाटोबाट हिँड्दै जाँदाखेरि धन्नै एक दिन लाग्दो रहेछ। त्यस्तो अवस्थामा तुइन तर्ने क्रम अहिले पनि जारी नै रहेको छ। र दार्चुला घटनाको बारेमा सरकार चाहिँ नि संवेदनशील र गम्भीर छ र 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा अब अहिले पनि उहाँको चाहिँ नि भेटिएको छैन। अब नभेटिएका कारणले चाहिँ उहाँको शव नभेटिएका कारणले मृत्यु स्वीकार गर्न सक्ने अवस्था रहेन र उहाँको खोजीका लागि महाकालीको हाम्रो वारी नेपालको सुरक्षा निकायले खोजी कार्य गरिरहेका छ भने र पारी भारतीय सुरक्षाकर्मीहरूलाई पनि खोज्न चाहिँ आग्रह गरिएको छ र उहाँहरूले खोजी कार्य गरिरहनु भएको छ र यसमा सरकार गम्भीर छ र गम्भीरताका साथ नै हामीले मन्त्रालयका सहसचिव जनार्दन शर्माको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ र छानबिन समितिले छानबिन गरिरहेको बेलामा सरकारले छानबिनको प्रतिवेदनलाई पर्खिनु पनि पर्यो। आम नेपाली नागरिकहरूले आफ्ना विचारहरू व्यक्त गर्ने, ती विचारहरूलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने, जनप्रतिनिधिहरूले पनि आफ्ना विचारहरूलाई, आफ्ना सूचनाहरूलाई, आफ्ना धारणाहरूलाई प्रस्तुत गर्ने र त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ, लिन्छौँ। तर हामी आफैले छानबिन समिति बनाइरहेको अवस्थामा छानबिनमा प्रभाव पार्ने गरी हामीले आफ्नो कुनै राय दिनु मिलेन। छानबिनबाट प्रतिवेदन आइसकेपछि घटनाको सत्य तथ्य प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ र त्यसका लागि आवश्यक पहल गर्ने, निर्णय गर्ने र आफ्नो धारणा सार्वजनिक गर्ने र अगाडि बढ्न गृह मन्त्रालय र नेपाल सरकार प्रतिबद्ध रहेको म मान्यज्यूहरूलाई हार्दिकतापूर्वक अवगत गराउन चाहन्छु।
त्यस्तै उहाँले मनसुन यता प्राकृतिक प्रकोपबाट विभिन्न 55 जिल्लामा 67 जनाको मृत्यु र 40 जना बेपत्ता भएको जानकारी गराउनुभयो। बाढीका कारण क्षतिको मूल्याङ्कन गरी पुनर्निर्माणको काम सुरु गर्न निर्देशन दिइसकेको उहाँले बताउनुभयो। उहाँले प्राकृतिक विपदसँग सामना गर्दै जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
खास गरेर जेठको 31 गतेबाट अविरल वर्षा हुन गई सिन्धुपाल्चोक, मनाङ, गोर्खा, लमजुङ, कास्की लगायत 55 जिल्ला मनसुनको कारणले प्रभावित हुन पुगेको छ। मनसुनजन्य विपदका कारण हालसम्म 67 जनाको मृत्यु, 40 जना बेपत्ता र 81 जना घाइते भएका छन्। विभिन्न 40 जिल्लामा निजी घर र 619 पूर्ण रूपमा क्षति हुन गएको छ भने 162वटा घरमा आंशिक क्षति हुन पुगेको छ। र यसै क्रममा सिन्धुपाल्चोक जिल्लामा 2078 असार 1 गते राति सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका हेलम्बु र पाँचपोखरी थाङपाङ गाउँपालिकामा मेलम्ची, इन्द्रावती, याङ्री तथा लार्के नदीमा आएको बाढीमा परी 5 जनाको मृत्यु, 20 जना बेपत्ता र 6 जना घाइते भएको, त्यसै गरी 338 घर पूर्ण रूपमा क्षति भएको छ भने 7वटा पुल, 14 झोलुङ्गे पुल र 1 माछा फार्म र 32वटा सरकारी भवन तथा मेलम्ची खानेपानी आयोजनाको हेडवर्क समेत क्षति पुग्न गएको छ। क्षति र नोक्सानीको आकलन गरी पुनर्निर्माण र पुनर्स्थापनाको कार्ययोजना बनाई तत्काल कार्य सुरु गर्न निर्देशन भए बमोजिम तथ्याङ्क सङ्कलन गर्ने र सम्भावित जोखिम आकलन गर्ने काम सुरु गरिएको छ।
बैठकमा सांसदहरूले तुइन काटिएको घटना सम्बन्धमा भारत सरकारसँग छलफल गर्न सरकारले ढिलाइ गरेको आरोप लगाएका थिए। एमालेका भैरव सुन्दर श्रेष्ठले एसएसबीले तुइनको लट्ठा काटेको भनेर प्रत्यक्षदर्शीले बताउँदा भारतसँग कुरा गर्न किन तयार नभएको भनी प्रश्न गर्नुभएको थियो। त्यस्तै सांसद कोमल ओलीले तुइन काटेर जयसिंह धामी नदीमा खसेको मानवीयता विरोधी र लज्जास्पद घटनामा सरकार समिति बनाएर मात्र बस्न नमिल्ने तर्क गर्नुभयो।
अध्यक्षज्यू मार्फत म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहिँ चाहन्छु। गृहमन्त्रीज्यूले जयसिंह धामीका सन्दर्भमा तुइनबाट खसेर जयसिंह धामी बित्नुभयो या हराउनुभयो भन्ने कुरा चाहिँ नि राख्नु चाहिँ भयो। त्यहाँ गएका, उहाँसँगै गएका थुप्रै साथीहरूले, प्रत्यक्षदर्शीहरूले, भारतीय एसएसबीका जवानहरूले उनीहरूकै आदेशमा तुइनको लट्ठा काटिएको छ, त्यसपछि उनको चाहिँ देहावसान भएको छ अथवा कर्णाली नदीमा हराइरहेका छन् भन्ने कुरो सत्य तथ्य कुराहरू आउँदा आउँदै पनि हाम्रो यो कम्फर्टेबल सरकार, हाम्रो यो परमाध्यक्षले बनेको सरकार किन डराइरहेको चाहिँ छ, भारतीय सरकारसँग यसका बारेमा स्पष्टसँग कुरा किन गर्न चाहिरहेको चाहिँ छैन, हामीलाई चिन्ता लागिरहेको चाहिँ छ।
तुइन काट्दाखेरि युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएर जुन घटना घट्यो, यो चाहिँ जति भर्त्सना गरे पनि कम हुन्छ र यसले चाहिँ सबै सम्बन्धहरूलाई कमजोर बनाएको छ र यो चाहिँ मानवता विरोधी पनि हो, मर्माहतपूर्ण घटना हो, अमानवीय हो र आपत्तिजनक मात्र होइन, यो घटना चाहिँ लज्जास्पद पनि छ। तर सरकारले समिति मात्र बनाएर बस्न मिल्छ कि हिम्मत गरेर भारतसँग कुरा गर्न सक्छ सरकारले, कि सरकारले यसलाई कम्फर्टेबल बनाउन खोजेको हो? धन्यवाद।
अनुसन्धान भइरहेको जानकारी गराउनुभयो। उहाँले रविदासले आफूले लगाउने गन्जी च्यातेर पासो बनाई भेन्टिलेसनमा झुन्डिएको अवस्थामा फेला परेको जानकारी आफू समक्ष आएको पनि बताउनुभयो।